फर्स्ट स्यालेरी मेरो 5500 थियो। बरु मलाई रुखो वचन लाऊ, हो तिमीलाई खुसी मिल्ने भा छोडी जाऊ, दुखे पनि मेरै दिलको घाउ। सुरु हामीले रोयल स्टेकबाट गरेको थियो।
रोयल स्टेकबाट है।
हजुर, अनि त्यति अहिलेको ओल्ड दरबार भने जस्तै त्यति बेलाको चाहिँ रोयल स्टेक नै एक नम्बरमा थियो कि खास।
अहिले चाहिँ नमस्कार अनि हार्दिक स्वागत सम्मान गर्न चाहन्छु। तपाईँ यति बेला हेर्दै हुनुहुन्छ प्रीति युट्युब च्यानल, त्यसै गरी गाम्बेसी अनलाइन, त्यसै गरी जी इन्टरटेनमेन्टबाट हामीलाई हेर्दै हुनुहुन्छ। आज हामी तपाईँहरूमाझ एकदमै चर्चित गायिका, तपाईँहरूले एकदमै रुचाउनु भएको, धेरै दर्शकहरूले माया गर्ने लोक गायिका हुनुहुन्छ, त्यसै गरी मोडल ज्योती मगरलाई आज तपाईँहरूमाझ लिएर आएका छौँ। उहाँसँग रमाइलो कुराकानी गर्नेछौँ। पक्कै पनि भिडियो हेरेर साथ दिनुहोला भन्दै अब भने ज्योती मगरलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। दिदी, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
दिदी आराम हुनुहुन्छ नि?
हजुर,
पछिल्लो समय कतिको व्यस्त हुनुहुन्छ?
ठिकै ठिकै,
तिज पनि लगभग आइसकेको छ, तयारी कतिको भएको छ?
एकदमै आइसक्यो। तयारी पनि बबाल छ यसपालि चाहिँ।
यो देश विदेशको कार्यक्रम धेरै व्यस्त हुनुहुन्छ दिदी होइन? अहिले के छ तिजमा चाहिँ?
हजुर ठिक। अहिले तिजमा चाहिँ मेरो तिज ठ्याक्कै तिजै भनेर चाहिँ छैन, तर जुलाई 13 मा म हङकङ जाँदैछु, त्यसपछि म बहराइन जान्छु, अनि आएर अरू कुराहरू पनि भइरहेछ, फिक्स भएको छैन। अनि देशभित्रै छ प्रोग्रामहरू, अरूभन्दा पनि गीत गर्दैछु यसपालि चाहिँ, मैले पोहोर साल चाहिँ गर्न भ्याएको थिएन, त्यति नै।
के छ तिजको गीत चाहिँ कहिलेसम्म लिएर आउनुहुन्छ बजारमा?
अब यो 1-2 हप्ताभित्रमा सकिन्छ भनौँ न, साउनको फर्स्ट साउनमै हामी रिलिज गर्ने गरेर।
फर्स्ट साउनमा चाहिँ दिदीको गीत जुन बजारमा आउँछ र दर्शकले हेर्न पाउनुहुनेछ होइन?
हजुर हजुर
आज दिदीसँग विशेष गरी चाहिँ हामी जुन दिदीको जीवनमा भएको पहिलो कुरा होइन हामी सोध्नेछौँ, तपाईँले पक्कै पनि सम्झिएर भए पनि भनिदिनु होला भन्ने आशा लिएका छौँ है।
हजुर, हुन्छ, हस्, म ट्राई गर्छु।
जुन पहिलो कुरा होइन, जुन सबैभन्दा पहिलो भएको थियो, जुन फर्स्ट जब
हजुर, फर्स्ट जब सोल्टिनी रोदी नाच घरमा मैले दोहोरी गायिकाको रूपमा काम गर्न पाएको थिएँ।
कति साल पहिले गर्नुभएको
यो 2063 सालमा हो।
थियो? 63 सालमा है।
हजुर,
त्यसै गरी फर्स्ट फोन
फर्स्ट फोन नोकियाको सानो, खै 1700 मोडल हो कि कुन हो त्यो।
नोकियाको लिनुभएको थियो, कस्तो थियो त्यति बेला पहिलोपटक फोन लिँदाको अनुभव?
हजुर, ए त्यो फोन लिन, त्यो फोनको पनि कति 3000, 2700, 3000 कि कति यस्तै पर्थ्यो। अलिक एकदम गाह्रो थियो, भर्खर काठमाडौँ आएको मान्छेलाई, भर्खर जब गरिरहेको मान्छेलाई फोन लिनु चाहिँ एक किसिमले।
भनेपछि दिदीले चाहिँ काठमाडौँमा आएपछि मात्र लिनुभएको छ फोन होइन?
हजुर हजुर हजुर, किनकि नम्बरै पाउँदैन थियो कि त्यति बेला, फोनहरू मोबाइल फोनै भर्खर चल्न आएको थियो त्यति बेला।
त्यति बेला होइन पहिलोपटक फोन लिनुभएको थियो। त्यसै गरी धेरै दर्शकले चिन्नुहुन्छ ज्योती मगर भनेर होइन, पहिलोपटक चाहिँ फ्यान मोमेन्ट हुन्छ नि, पहिलोपटक ज्योती मगर भन्ने चिनेको चाहिँ त्यो अनुभव चाहिँ कस्तो थियो पहिलो?
ज्योती मगर भनेर त हुन्छ नि धेरैले चिन्नुभयो पछिल्लो समयमा, तर मलाई त्यसलाई चाहिँ अब फर्स्ट नभनौँ होइन। पहिला चाहिँ म रेडियो नाटक गर्थेँ मैले, नयाँ बाटो नयाँ पाइला, कमली भन्ने रोल थियो कमलाको। त्यति बेला चाहिँ आवाज सुनेर मात्रै भए पनि एकजनाले मलाई चिन्नु भएको थियो कि म गायिकाको रूपमा गाउन गएको थिएँ, तर मेरो आवाज सुनेपछि चाहिँ उहाँले के अरे तपाईँ त नि कमला होइन ज्योती मगर भनेर भन्नुभएको थियो।
भनेपछि त्यो नयाँ बाटो नयाँ पाइला भनेपछि कति सालमा थियो?
नयाँ पाइला यो 2063 सालदेखि सुरु भएको हो, 64-65सम्म चल्यो जस्तो लाग्छ मलाई। अझै लामो समयसम्म चल्यो, तर मैले पनि 64-65सम्म मैले नै गरेँ।
ल यो कार्यक्रम चाहिँ हामीले नै सुनेको परेको थियो होइन, नयाँ बाटो नयाँ पाइला सुनिन्थ्यो त्यति बेला कमलाको रोल भन्नुभयो होइन,
हो, thank you. हो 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 हो, हजुर हजुर, हो। त्यो त्यति बेला चाहिँ मलाई हुन्छ नि फर्स्ट टाइम चाहिँ मलाई एकदमै खुसी लागेको थियो कि म आवाज।
भनेपछि तपाईँलाई चाहिँ त्यही आवाजबाटै चिन्नुभएको थियो।
हजुर हजुर, खासमा दोहोरी गायिकाको रूपमा गाउन गएको थिएँ, तर उहाँहरूले गायिका भन्दा पनि रेडियो नाटक चाहिँ अझै फेमस रहेछ कि त्यति बेला।
हजुर,
अनि तपाईँ कमला होइन ज्योती मगर भनेर भन्नुभएको थियो।
त्यो पहिलो थियो होइन।
हजुर,
त्यसै गरी सेलिब्रेटी क्रस हुन्छ नि, त्यस्तो चाहिँ को हुनुहुन्थ्यो दिदीको
मेरो बच्चा बेलामा अलिक सानो हुने बेलामा रामकृष्ण ढकालजी हुनुहुन्थ्यो।
ठुलो भएपछि?
ठुलो भएपछि त धेरैजना छ, ठुलो भएपछि त मभन्दा सानाहरू पनि। त्यो अब फर्स्टको कुरा गरेर हो नि त हामी।
पहिलो चाहिँ रामकृष्ण ढकाल हुनुहुन्थ्यो होइन।
हजुर हजुर
त्यसै गरी पहिलो सेलिब्रेटी मिटिङ हुन्छ नि, पहिलो चाहिँ सेलिब्रेटी भेटेको चाहिँ कसले भेट्नुभएको थियो?
हजुर, मिलन लामा होला, मिलन लामा दाईलाई भेटेको थिएँ। होइन, बागलुङमा मैले भेटेको थिएँ प्रत्यक्ष। उहाँ मिलन दाई चाहिँ हाम्रो रुममा पनि आउनुभएको थियो। अनि माझी दाई एकदमै चलेको, कस्तो ह्यान्डसम हुन्छ नि।
हजुर,
अनि झन् मैले उहाँलाई नोटिस गरेँ त नर्मल कुरा भयो, तर उहाँले पनि मलाई नोटिस गर्नुभयो क्या।
म त्यति बेला अलिक सानो थिएँ, सायद उहाँको छोरीको र मेरो उमेर उस्तै उस्तै नै हो, त्यो भएर पनि होला। त्यो एकदमै उहाँले मलाई नोटिस गर्दा झन् एकदम धेरै खुसी लागेको थियो।
पहिलो सेलिब्रेटी भेट्नुभएको थियो होइन?
हजुर,
त्यसै गरी फर्स्ट डेट हुन्छ नि, त्यो चाहिँ कति सालमा?
त्यो चाहिँ म सम्झिन सक्दिनँ खास, अब धेरै डेट भयो त्यसले गर्दा पनि होला होइन।
धेरै भइसक्यो।
फर्स्ट डेटमा ठ्याक्कै सम्झना चाहिँ भन्नाले केलाई डेट भन्ने हो र खास?
पहिलो चाहिँ हुन्छ नि, अब डेट भनेपछि कुनै अब अफेयरमा कसैको होस् केही होस्, अब
अब यस्तो हुन्छ कि खास अब बच्चैदेखि खास म एकदमै हुन्छ नि लभर गर्ल नै हो खास, स्कुल पढ्ने बेलादेखि नै।
त्यसले गर्दा भने हुन्छ नि स्कुल पढ्दाखेरि
त्यसले गर्दाखेरि स्कुलदेखि नै डेटिङ चलिरहेछ।
भनेपछि त्यही अनि हुन्छ नि पहिलोपटक स्कुलमा यसरी भेटिएको थियो भन्ने कुनै
स्कुलमै हो भनौँ न डेट। ल परेको स्कुलमा भनेपछि डेट पनि स्कुलमै।
फर्स्ट डेट स्कुलमा नै भयो होइन?
हजुर।
फर्स्ट बेस्ट फ्रेन्ड हुन्छ नि,
फर्स्ट बेस्ट फ्रेन्ड मेरो जोसँग अहिलेसम्म पनि छु म, अहिले देविका जीएम पत्रकार हुनुहुन्छ।
चाहिँ पहिलो बेस्ट फ्रेन्ड हुनुहुन्थ्यो होइन?
हजुर।
त्यसै गरी पहिलो स्टेज अनुभव चाहिँ
पहिलो स्टेज अनुभव चाहिँ 2 क्लासमा पढ्ने बेलामा स्कुलकै वार्षिक उत्सवमा मेरो अङ्कलले मलाई डान्स सिकाउनु भएको थियो, त्यो चाहिँ मेरो पहिलो।
पहिलो। त्यसै गरी अर्को छ फर्स्ट स्यालेरी कति थियो,
फर्स्ट स्यालेरी मेरो 5500 थियो।
के गर्नुभयो त पहिलो स्यालेरी?
तोकिएको चाहिँ थियो, तर एक्ज्याक्टली मैले पाएँ कि पाएन मलाई याद छैन खास। त्यही दोहोरी साँझमा काम गर्ने बेलामा 5500 तोकिदिनु भएको थियो। अनि त्यही अब आफ्नै घर खर्चहरू चलाइने काठमाडौँ जस्तो ठाउँमा।
त्यसै गरी पहिलोपटक हेरेको फिल्म हुन्छ नि,
पहिलोपटक हेरेको फिल्म एक नम्बरको पाखे, राजेश हमालको।
कति उमेरमा हेर्नुभएको थियो त्यो पहिलो?
मलाई उमेर ठ्याक्कै याद छैन, ठुलै भइसकेको थिएँ म। खास त्यो हलमा गएर चाहिँ हेरेको त्यो हो जस्तो लाग्छ मलाई, ठुलै भइसकेको थिएँ म।
त्यसै गरी पहिलोपटक गाएको गीत।
पहिलोपटक गाएको गीत मन किन टाढा भयो भन्ने मेरो आफ्नै एल्बमको बरु मलाई रुखो वचन लाऊ भन्ने।
त्यसै गरी अर्को छ पहिलोपटक दोहोरी चाहिँ, दोहोरी गायिका पनि हुनुहुन्छ होइन, त्यसले गर्दा पहिलोपटक दोहोरी कोसँग गाउनुभएको छ?
पहिलोपटक दोहोरी चाहिँ मैले गाउँको मभन्दा एकदम ठुलो बुढो मान्छेसँग, एकदम सिनियर मान्छेसँग।
भनेपछि तपाईँ सानो हुनुहुन्थ्यो, ठुलै उमेर
हजुर, सानो म 12 वर्षको थिएँ होला।
भनेपछि सानैदेखि दोहोरी खेल्नुहुन्छ,
हजुर, सानोदेखि एकदम दोहोरी खेल्न क्या भन्नाले शब्दहरू बनाउन आउने, त्यसले गर्दा मलाई भाउजूहरूले दिदीहरूले उचालिदिनुहुन्थ्यो पछाडिबाट, आए ठोक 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 भनेर, अनि म दिइहाल्थेँ।
दिइहाल्नुहुन्थ्यो होइन?
हजुर।
त्यसै गरी पहिलोपटक मेकअप गर्दाको क्षण हुन्छ नि, मेकअप गरेर
त्यही मन किन टाढा भयो भन्ने गीतको सुटिङमा चाहिँ मेकअप म्यानले मेकअप गरिदिनु भएको थियो, नत्र गाजल साजल नक्कली नै हो, बच्चादेखि लाइन्थ्यो
त्यो कस्तो भयो अनुभव चाहिँ हुन्छ नि अब त्यति बेला मेकअप आर्टिस्टले नै गर्दाखेरि
पाउडर गाजल। त्यो चाहिँ एकदमै रमाइलो अनुभव थियो हुन्छ नि, मानौ कि म नै राजेश हमाल हो जस्तो हुन्छ नि, मलाई मेकअप गरिदिएको अर्कोले हुन्छ नि, यस्तो खालको अनुभव।
लागेको छ भनेपछि आफू पनि अलिक ठुलै कलाकार भइएछ जस्तो लागेको छ।
त्यस्तो खालको। हजुर।
त्यसै गरी पहिलो ड्रिङ्क्स हुन्छ नि, फर्स्ट ड्रिङ्क्स चाहिँ
फर्स्ट ड्रिङ्क्स चाहिँ शिव हमाल, सुशान्त कार्की, म, जमुना राणा बसेर I think हामी सबैजनाको, सुशान्तको चाहिँ थाहा छैन, तर हामी तिनजनाको चाहिँ त्यो फर्स्ट ड्रिङ्क थियो जस्तो लाग्छ मलाई त्यो। अनि ल हामी सुरु गरौँ है भनेर हुन्छ नि, हामी चारजना बसेर चाहिँ सुरु गरेको।
भनेपछि त्यो सुरु चाहिँ केबाट गर्नुभयो?
सुरु हामीले रोयल स्टेकबाट गरेको थियो।
रोयल स्टेकबाट है। अहिले चाहिँ
हजुर, अनि त्यति अहिलेको वर्ल्ड दरबार भने जस्तै त्यति बेलाको चाहिँ रोयल स्टेक नै एक नम्बरमा थियो कि खास।
त्यति बेला रोयल स्टेक रक्सी चलेको छ होइन?
हजुर हजुर हजुर।
त्यसै गरी पहिलोपटक काठमाडौँ आउँदाको अनुभव चाहिँ
पहिलोपटक काठमाडौँ आउँदाको अनुभव चाहिँ एकदमै मेमोरेबल छ। काठमाडौँ आउने चाहिँ पहिला, अहिले चाहिँ नाइट बस मात्रै भन्छ, पहिला डे बस पनि चल्थ्यो। बिहान हिँडेपछि साँझ पुग्ने, बिहानै हिँडेको थियौँ हामी, साँझ ठ्याक्कै बसबाट पुगेको थियौँ।
कस्तो लागेको थियो नि त पहिलोपटक गाडी चढ्दा हुन्छ नि सम्झँदाखेरि अहिले चाहिँ?
काठमाडौँ जाने भनेपछि हुन्छ नि एकदम एक्साइटमेन्ट के, त्यो कलाकार बन्न जाने।
भनेपछि काठमाडौँ आउँदा मात्रै पहिलोपटक गाडी चढ्नुभयो?
हजुर हजुर, होइन होइन, काठमाडौँ आउँदाखेरि चाहिँ उता पनि होइन, पाखे त म पाखे नै हो, तर गाडी नै नचढेको पाखे चाहिँ होइन बाइ the way.
ए
रोल्पामा पनि गाडी चल्छ।
तर लामो यात्रा हुन्छ नि।
लामो यात्रा चाहिँ हजुर काठमाडौँ आउँदाखेरि 2063 सालमै हो भनौँ न।
त्यसै गरी पहिलोपटक स्टुडियोमा गीत गाउँदाको अनुभव?
स्टुडियोको ठ्याक्कै नाम बिर्सेँ कि मैले, मलाई याद छ, मन किन टाढा भयो भन्ने एल्बमकै रेकर्ड गरेको थिएँ, आरआरसी RRC recording studio, खसी बजारको छेउमा।
त्यति बेला पहिलो थियो होइन।
हजुर हजुर
तपाईँ चाहिँ अब विदेशमा यात्रा गर्नुहुन्छ धेरै नै होइन, पहिलोपटक त्यो हवाईजहाज चढ्दाको अनुभव चाहिँ
हजुर हजुर, मलेसिया। पहिलोपटक हवाईजहाज चाहिँ म भैरहवाबाट काठमाडौँ आएको, किनकि मलाई पर्सिपल्ट मेरो मलेसियाको फ्लाइट थियो। त्यसले गर्दाखेरि बाटो बन्द भयो। बाटो बन्द भइसकेपछि चाहिँ एकदम बाध्यतावश चाहिँ हुन्छ नि महँगो टिकट किनेर भैरहवाबाट काठमाडौँको फ्लाइट गरेँ मैले। विदेशको चाहिँ मलेसिया नै हो।
मलेसिया कस्तो थियो त पहिलोपटक आकाशमा उड्दाको अनुभव?
हजुर। ओ my God, एकदम मेरो एक किसिमको ड्रिम नै थियो। अहिले मलाई लगभग प्लेन चढ्नु एलर्जी जस्तै हुन्छ, त्यति बेला चाहिँ मेरो ड्रिम नै थियो। कस्तो माथि आकाशमा बसेर मुनिको मान्छेहरू हुन्छ नि त, धरतीको मान्छेहरू हेर्ने त्यो खालको म त्यस्तो सपनै देख्थेँ कि म बच्चा हुने बेलामा पनि। र फाइनली त्यो सपना पुरा हुँदाखेरि चाहिँ एक किसिमको एकदम रमाइलो खालको भएको थियो। अनि बादलको माथि उड्ने बेलामा पनि मानौँ कि त्यो 5 स्टार होटलभन्दा पनि माथि त्यो हुन्छ नि, माथि म धेरै टपमा छु, सगरमाथाभन्दा पनि माथि छु, म मुनि त आकाश छ, म मुनि नै बादल छ, म मुनि नै धरती छ भन्ने जस्तो अनुभव भएको थियो मलाई।
त्यसै गरी फर्स्ट गिफ्ट के थियो?
मन किन टाढा भयो। गिफ्ट त मलाई खासै दिएको छैनन् मान्छेहरूले, त्यो भएर मलाई खासै यादै हुँदैन।
गिफ्ट त आउँछ होला होइन तपाईँलाई?
आहा, खासै यादै छैन। जस्तै स्पेसली गिफ्टहरू आइरहने भए याद हुन्थ्यो, याद छैन मलाई।
पहिलो चाहिँ याद छैन। त्यसै गरी फेसबुक पक्कै चलाउनुहुन्छ होइन, पहिलोपटक फेसबुक चलाउँदाको अनुभव
हजुर, रमाइलो। मैले जापानमा जाँदा 2011मा मैले फेसबुक खोलेको, त्यो फेसबुक आएर 2015-16तिर चाहिँ बन्द भयो। त्यसपछि मैले नयाँ चलाएँ। त्यो एकदम रमाइलो थियो। आमा यस्तो पनि हुँदो रहेछ भनेर हुन्छ नि, त्यहीँको त्यही कुरा गर्न पाउने कि एकैछिनको छिनमै कि। अनि त्यो पनि एकदम इन्टरनेटबाट रमाइलो थियो।
रमाइलो थियो होइन।
हजुर
लगभग हामीले तपाईँको पहिलो कुरा चाहिँ थाहा पाउने कोसिस गरिसकेका छौँ। यति बेला हामीलाई हेरिरहने दर्शकलाई चाहिँ पहिलो गीत थियो नि तपाईँको, त्यो सुनाइदिनुहोस् न।
हजुर। हे दिन ढल्दैछ आँधेरी आउँदैछ, आँधेरी आउँदैछ, हो हाम्रो साथलाई किनारा लाउँदैछ, बरु मलाई रुखो वचन लाऊ, हो तिमीलाई खुसी मिल्ने भा छोडी जाऊ, दुखे पनि मेरै दिलको घाउ। Thank you.
एकदम राम्रो गीत छ होइन। र पछिल्लो समय देश विदेशमा घुमिरहनु भएको छ, कतिवटा देशमा चाहिँ गइसक्नुभयो अहिलेसम्म चाहिँ?
हजुर, त्यस्तो धेरै चाहिँ छैन, म 15-16वटा जस्तो कन्ट्री गएँ होला। तर मेरो रिपिट रिपिट चाहिँ धेरै छ, जस्तै 5-5चोटि टाइपको हुन्छ नि, हङकङ 5चोटि, कोरिया 5चोटि, जापान 4चोटि भने जस्तो हुन्छ नि, त्यो रिपिट रिपिट चाहिँ धेरै छ मेरो। त्यस्तो सबै ठाउँ गइसक्यो, अरूले भने जस्तो 50वटा 100वटा चाहिँ पुगेको छैन मेरो, थोरै नै छ।
पुगेको छैन है।
हजुर,
स्टेजमा विशेष गरी कुन गीत गाउनुहुन्छ तपाईँ?
स्टेजमा जिम्मल बगी छोरी र उइमुलाको सिन्की डेफिनेटली, अनि जाली रुमाल, अनि त्यसपछि त्यो तिनवटा चाहिँ आउँछ नै आउँछ। अनि त्यो बाहेक चाहिँ सुर्खेत बुलबुले गाउँछु म, नयनमा गाजलहरू नै हो।
यो गीतहरू गाउनुहुन्छ होइन।
हजुर
लगभग हामी तपाईँसँग कुराकानीको अन्त्यतिर छौँ। जिम्मल बाबुकी छोरी लगभग नसुन्ने दर्शक कमै हुनुहुन्छ, त्यसैले त्यही गीत अन्त्यमा एउटा सुनाइदिनुहोस् न थोरै भए।
हजुर, हो हो। कालो रातमा रमाइलो रङ्ग भो जे हुनु थियो, मायालुसँग भो जिम्मल बाउकी छोरी, चान्चुने त कहाँ हो र जिम्मल बाउकी छोरी, ए अध्यारो मालाको माया काली छैन गोरी। Thank you.
एकदमै रमाइलो गीत सुनाइदिनु भयो। अन्त्यतिर छौँ, तपाईँलाई माया गर्ने देश तथा विदेशमा हुनुहुने दर्शकलाई के भन्नुहुन्छ?
म पनि एकदम माया गर्न चाहन्छु भित्रदेखि नै। I love you सबैजनालाई। तपाईँहरूले पनि मलाई यसरी नै माया गरिदिनु होला, म पनि तपाईँहरूलाई यसरी नै माया गर्छु। हाम्रो माया एकदम, हाम्रो सम्बन्ध एकदमै गाढा रहोस् भन्न चाहन्छु म।
व्यस्तताको बावजुद समय दिनुभयो, त्यसका लागि धन्यवाद।
धन्यवाद तपाईँलाई पनि।